अविरल वर्षापछि देशका विभिन्न ठाउँमा बाढी र पहिरो, पहिरोले पुरिँदा कास्कीमा एकजनाको निधन, आफ्नै घर डुबानमा परेर फँसेका चारजनाको सकुशल उद्धार। रुकुम पहिरोले पुरिएका तीनजनाको उद्धार, एकजना मृत भेटिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बित महामन्त्री मुकुल ढकालले पत्रकार सम्मेलन गरेर भने, हामीले चिनेको रवि लामिछाने अब रहनु भएन, रविलाई अब प्रचण्ड, ओली र शेरबहादुर मन पर्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, संविधान संशोधन गर्ने बुँदाहरूमा सहमति भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित विश्वप्रकाशको टिप्पणी, सत्य बोल्दा कङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। दुर्गाकी श्रीमतीले बुझिन ब्लड मनी, मृत्युदण्डको मुखमा पुगेका राम आशिष साउदीको जेलबाट छुट्ने भए। शिक्षा मन्त्रीको स्पष्टीकरण, मैले पोल्यान्डको नागरिकता लिएको छैन। डेडिकेटेड र ट्रङ्क लाइन विवाद, प्राधिकरणले फेरि 3 उद्योगको लाइन काट्यो। लेखा समितिले चासो राखेपछि रोकियो रिलायन्स स्पिनिङको आइपिओ। फ्रान्स विरुद्ध पुनरागमन जित निकाल्दै स्पेन फाइनलमा यामलको कीर्तिमान। मेसीको गोलमा क्यानाडालाई हराउँदै अर्जेन्टिना कोपा अमेरिकाको फाइनलमा। लाइसेन्स निलम्बनपछि पतञ्जलीले रोक्यो 14 उत्पादनको बिक्री, स्टोरबाट फिर्ता माग्यो। भारतमा सम्बन्ध विच्छेद भएका मुस्लिम परिवारले गुजारा भत्ता पाउने फैसला।